यो बोर्डर खास पहिला बेत्रवतीसम्म हो पृथ्वीनारायण शाहको। त्यहाँ पृथ्वीनारायण शाहबाट अहिले जङ्गबहादुर राणाले गर्दै गर्दै यो रसुवागढीसम्म चाहिँ जङ्गबहादुर राणाको पालामा भएको बोर्डर हो यो, नत्र यो चाइनाले बेत्रवतीसम्म लगेको थियो।
ए चाइनाको बोर्डर तपाईँको बेदावतीसम्म थियो।
बेत्रवतीसम्म थियो, पछाडि पेल्दै पेल्दै लिएर आयो जङ्गबहादुर राणाले। त्यस्तो खालको नेता चाहियो हाम्रो देशमा।
के यो सिउरै हो त? यो सिमाना यो बेदर थियो, जङ्गबहादुर राणाले माथिसम्म ल्यायो।
हो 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 हो, स्योर हो।
अहिलेको नेताहरू काम छैन।
काम छैन, काम छैन।
जङ्गबहादुर जस्तो नेता एउटा उदाउनु पर्यो नेपाललाई विकास हुनुलाई।
उदाउनु पर्यो, उदाउनु पर्यो, उदाउनु पर्यो। यो चाहियो हाम्रो देशलाई।
अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको पारीको यो चाइना बोर्डर होइन, यो रसुवागढीको चाइना बोर्डर हो यो, देख्न सक्नुहुन्छ। यो तपाईँको यो चाइनिजबाट आएको खोला यसरी आइन्छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरू।
8वटा गाडी पुरेको यो, यहाँ बेपत्ता छ गाडीहरू।
ल यहीँ है। कति मान्छे नै मरे हो कि?
मान्छे भेटेको छैन गाडीभित्र चाहिँ, यहाँ मान्छे भेटेको गाडी त 4-5वटा होला यहाँ
ए मान्छे नभेटे। कतिवटा गाडी अहिलेसम्म गाडी भेटेन।
भेटेको छैन।
ल यो तपाईँको भूकम्पको टाइममा के अरे तपाईँको 5 वर्षको काम 6 महिना टिक्दैन, तर यो 1912 सालमा बनेको वालहरू यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू। दर्शकबिनहरू यतिखेर देख्न सक्नुहुन्छ तपाईँहरू टिम्बुरे, यो टिम्बुरे बजारको यो बोर्डरको भेन पार्क हो। यहाँ काम भइरहेछ, ड्राइभर बन्दैछ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको दर्शकबिनहरू, यो चाहिँ तपाईँको टिम्बुरे बजार हो। टिम्बुरे बजारको दृश्य। केही बेरमा हामी माथि बोर्डरमा जानेछु, बोर्डर पनि हेर्न सक्नुहुन्छ। यो टिम्बुरे बजार है, टिम्बुरे बजार। यहाँबाट समथिङ चाइना तपाईँको 3 किलोमिटर जति होला दर्शकबिनहरू। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँका तपाईँका डाँडा, साथसाथै यो चाहिँ तपाईँको चाइनाको यो हाइड्रो पावरको अफिस भन्नुभएको थियो, साथमै खोला होइन। यो नेपालको पहिचान हो यो तपाईँको डाँडा काँडा खोला, स्वच्छ वातावरण हो। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो टिम्बुरे बजार डाँडाको फेदमै छ। धेरै हाइड्रो पावर भएको कारण तपाईँको यहाँ टिप्पर, त्यसै गरी चाइना बोर्डरबाट सामान जाने भएकोले कन्टेनरहरू बढी मात्रामा देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी बाटो बाटोमै छ।
8वटा गाडी पुरेको यो, यहाँ बेपत्ता छ गाडीहरू।
ल यहीँ है। कति मान्छे नै मरे हो कि?
मान्छे भेटेको छैन गाडीभित्र चाहिँ, यहाँ मान्छे भेटेको गाडी त 4-5वटा होला यहाँ
ए मान्छे नभेटे। कतिवटा गाडी अहिलेसम्म गाडी भेटेन।
भेटेको छैन।
ल यो तपाईँको भूकम्पको टाइममा तपाईँ 2072 सालमा यसरी माथिबाट, यो माथिबाट आएर 5-6वटा डिब्बा अहिले पनि तपाईँको भेटेको छैन भनेपछि मान्छे पनि थियो है।
पारीबाट आएको पहिरो गाडीभित्रै थियो, तास खेलेर बसेको मान्छे कुनै पनि भेटेको
तास खेलेर गाडीभित्र बसे मान्छेहरू कुनै पनि भेटेन भने लासै गायब भएको छ भनेपछि, अब गाडी गायब भनेपछि तपाईँको हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू, यो माथिबाट तपाईँको अब यो 72को भूकम्पमा आएर पुर्याएछ यो ठाउँमा।
गाडी गायब हो। अहिले बल्ल सुधार हुँदैछ।
अहिले बिस्तारै सुचारू हुँदैछ। यहाँ अब नेपाली बिल्डिङहरू पनि बन्दै रहेछ होइन।
बन्दैछ।
यो कति वर्षमा यो फिनिसिङ हुन्छ?
र अब अझ 2 वर्ष लाग्छ।
ल 2 वर्षभित्र यो तपाईँको यो फिनिसिङ हुनेछ। नेपालप्रति चाहिँ नेपालको सिमानाको यो अब बिल्डिङहरू चाहिँ चाइनाको तपाईँहरू देख्न सक्नुहुन्छ अब केही बेरमै। यो कुनामा 5वटा डब्बा पुरेर साथसाथै त्यहाँ भएको ड्राइभर खलासी पनि लाससहित नभेटेर डब्बा नभेटेर अहिलेसम्म भेटेको छैन भन्ने कुरा यहाँ हाम्रो यहाँको शुभ नाम पनि दिनु भयो राजेन्द्र बस्नेतज्यूले भन्नुभएको छ।
राजेन्द्र बस्नेत
अनि के यो ठाउँमा सरकारले माटो खन्नै नसकेर ननिकाले हो कि के हो?
यो धेरै खाल्डो थियो पहिला, यो पछि यो पुरेर यस्तो भएको हो क्या। घर फर्सार लाग्यो वास्तवमा सरकारै काम छैन, नालायक सरकार,
नालायक सरकारै हो है।
नालायक सरकार
सरकारले नेपाल सरकारप्रति आश भरोसा केही छैन।
छैन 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 छैन। अब पछाडि कुनै पार्टीले आएर केही गर्यो भने मात्र, अहिले हाम्रो सरकार कुनैको पनि आएको छैन।
र देख्न सक्नुहुन्छ त्यस दर्शकबिनहरू, सरकारको नेपाल सरकारप्रति निराश युवाहरू, अब युवाहरूलाई नै अब के गर्नु पर्छ तपाईँहरूको के छ त कुरा यसो?
अब हाम्रो त स्वतन्त्र पार्टी घन्टी आएर राम्रो संस्कार बनायो भने बन्यो, नभए बन्दैन।
ए तपाईँ घन्टीलाई सपोर्ट गर्नुहुन्छ?
हो, घन्टी घन्टी घन्टी
इलाममा के यसपालि इलाममा घन्टी बज्ला?
बच्छ बच्छ, स्योर बच्छ।
स्योर हो
हो हो हो, स्योर बच्छ, घन्टी बच्छ बच्छ।
घन्टी बज्छ भने यो नेपाल सरकारकै कमजोरको कारणले आज 5वटा डब्बा पनि छैन त्यहाँभित्र भएको।
हो,
अब आफन्तले पनि आफ्नो पाएन, लास पनि पाएन।
ज्यान भन्न पाएन पाएन पाएन। यही हो ठाउँ।
ए हस् त, ए यही हो ठाउँ है, यही माथिबाट आयो नि त।
ल माथिबाट आयो,
यहीँबाट तपाईँको 72 सालमा भूकम्प आएर यहाँ 5वटा कन्टेनर यस्तै डब्बा गाडीहरू खासा प्रवेश हुने बेला माथिबाट आउँदाखेरि कि जाँदाखेरि?
जाँदा के रूप प्रवेश गर्दा
ए प्रवेश गर्दाखेरि यो लाइन बसिरहेको अवस्थामा तपाईँको वैशाख 12मा घटेको भूकम्पकोमा यति क्षति भएर अहिलेसम्म आफन्तजनकले पनि लास पाएको छैन भन्दा यो चाहिँ दुःख लाग्दो कुरै हो। नेपाल सरकारले त्यति चाहिँ अलिक गर्नै पर्ने कुरा थियो होइन। त्यही भएर अहिलेको युवाहरूलाई नेपाल सरकारप्रति आश भरोसा मरिसक्यो। अब केही बेरमै पहिला हामी गढीमा जान्छौँ अनि गढीको हेरेर दर्शकबिनहरू चाइना बोर्डरसम्म हामी हाम्रो सोच भनेको चाइना बोर्डरसम्म हाल्ने हो, पारी हामी जान मिल्दैन। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो खोलालाई चाहिँ भोटेकोशी भनिन्छ। यो भोटेकोशी भन्ने खोला दुईवटा छ, सिन्धुपाल्चोकमा पनि यहाँ पनि, चाइनाबाट आएको कारण। यही हो दर्शकबिनहरू, तपाईँको यो गढीको गेट हो। यहाँबाट तपाईँको पहिला अब जङ्गबहादुर शासनमा के जङ्गबहादुरको
राणाले युद्ध गरेर जितेको गढी, जङ्गबहादुर राणाले युद्ध गरेर जितेको ठाउँ क्या यो गढी।
के अरे यो तपाईँहरूले सुन्नुभयो, यो जङ्गबहादुर राणाले पुरा यहाँबाट लडाइँ गर्थ्यो क्यारे होइन, यो गन सन राखेर पुरा।
यहाँबाट पाखाबाट
ल यस्तो खतरा छ पहिला। ल जङ्गबहादुर राणाको पालाको वालहरू हेर्नुहोस् त, अहिलेको नेताहरूको काम हेर्नु र जङ्गबहादुरको ढुङ्गा मात्रै हेर्नु, ढुङ्गामा वालहरू कामहरू हेर्नुहोस् तपाईँको अहिलेसम्म पनि तपाईँको यो त जुग्नु जुगै होला सायद।
पालाको ढुङ्गा मात्रै हेर्नु न,
अहिले हाम्रा नेता अनि बिना माटोको गाह्रो, ल त्यो हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू, बिना माटोको गाह्रो यसरी वाल लगाएर 1912 सालमा यो वाल र यो 1912 सालमा बनाएर रहेछ यो वालहरू देख्नु सक्नुहुन्छ बिना माटोमा जङ्गबहादुरको राणाको पालामा चाइनिजसँग लडाइँ खेल्दाखेरि होइन।
बिना माटोको गाह्रो हो। 1912 सालमा बनाएको यो। 1912 सालमा। घन्टीहरू सब छ त त्यहाँ
यो घन्टी पनि त्यही बेलाको होला है।
हो नि, नामै लेखेको छ यहाँ झगडा नाम
ल हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू, ल तपाईँ देख्न सक्नुहुन्छ घन्टीहरू तपाईँको 1912 सालको,
अझ यहाँ भित्र छ तल
अझ तल पनि छ भन्दै हुनुहुन्छ। तर अचम्म के छ भने बिना माटोमा यस्तो वाल अहिलेसम्म यस्तो तपाईँको अर्ग्यानिक काम गरेको छ भने अहिलेको हाम्रा नेताहरूले तपाईँको एक वर्ष गरे के अरे तपाईँको 5 वर्षको काम 6 महिना टिक्दैन। तर यो 1912 सालमा बनेको वालहरू यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, बिना माटोमा, बिना माटो हालेर लागेको वालहरू। यो अब नेपालको भन्सारको लागि तपाईँको नेपालको बिल्डिङहरू बन्दैछ यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू। ल तपाईँ हेर्नु सक्नुहुन्छ अब यो यहाँ गढीबाट पारी चाइनाको
मुनि छ जङ्गबहादुर राणाको मन्दिर तल, अझ यहाँ तल छ मन्दिर।
ए जङ्गबहादुर राणाको मन्दिर। ए ल अब हेर्नु जङ्गबहादुर राणा पालमा पनि राखेका मन्दिरहरू उ बेलादेखि धर्म कल्चर संस्कृतिलाई सम्मान स्वरूप
यहाँबाट ढुङ्गा मात्रै हेरौँ ल, जङ्गबहादुर राणाको मन्दिर।
यो जङ्गबहादुर राणा पालामा
यो जङ्गबहादुर राणाको पालाको ढुङ्गाहरू, यो ठुलो ठुला,
ढुङ्गा, ओहो
यो आफै उचालेर ठाडो पारेको यो मन्दिर
यो मन्दिर जङ्गबहादुर राणा पालको मन्दिर।
जङ्गबहादुर राणा शिवलिङ्ग।
ए उ बेला शिवलिङ्ग सबै है। ल दर्शकबिनहरू देख्नु सक्नुहुन्छ जङ्गबहादुर राणा पालका मन्दिर यहीँबाट पूजा गरेर चाइनिजसँग लडाइँ खेल्नुहुन्थ्यो अरे।
ए लडाइँ युद्ध गरेर जितेको ठाउँ हो।
त्यही शिवलिङ्ग हेर्नु देख्नु सक्नुहुन्छ शिवको मूर्ति तपाईँको यहाँबाट पनि तपाईँ त्यो बेला सायद यो
गोली छिर्ने क्वाल त्यो एउटा गोली हान्ने क्वाल
गोली हान्नुलाई तपाईँको यहाँबाट पनि पारी हेर्नुलाई सुरुचिको साथ जे भए पनि जङ्गबहादुरको हरेक माइन्ड भिजनहरू चाहिँ ऊ बेला अर्ग्यानिक भिजन नै रहेछ। ल अब वाल हेर्नु न, वाल अहिलेसम्म पनि। अब दर्शकबिनहरू अब हामी केही क्षणमा अब चाइनाको बोर्डरको गेटमा जानेछौँ भन्दै हेर्नु सक्नुहुन्छ। ल दर्शकबिनहरू अब हामी चाइनाको उता गेटसम्म जाने पारी छिर्ने प्रयास गर्छौँ। पारी हामीलाई छिर्नु दिँदैन होला, हाम्रो पास छैन होइन, हामी पास नहुने मान्छे जानु पाउँछ।
अहिले पाउँदैन।
अब हामी बोर्डरको लास्ट पोइन्टमै आइसक्यो। राजेन्द्रजी हजुरलाई अब तपाईँले धेरै जानकारी दिनुभयो हामीलाई।
हजुर,
अब यो बोर्डरको विषयमा पनि हल्का के तपाईँले बुझ्या ज्ञान के छ भने यसो।
यो बोर्डर खास पहिला बेतरदीसम्म हो पृथ्वीनारायण शाहको। त्यहाँ पृथ्वीनारायण शाहबाट अहिले जङ्गबहादुर राणाले गर्दै गर्दै यो रसुवागढीसम्म चाहिँ जङ्गबहादुर राणाको पालामा भएको बोर्डर हो यो, नत्र यो चाइनाले बेतरदीसम्म लगेको थियो।
ए चाइनाको बोर्डर तपाईँको बेतौतीसम्म थियो
बेतरदीसम्म थियो, पछाडि पेल्दै पेल्दै लिएर आयो जङ्गबहादुर राणाले। त्यस्तो खालको नेता चाहियो हाम्रो देशमा।
कि यो सिउरै हो त? यो सिमाना यो बेतौती थियो, जङ्गबहादुर राणाले माथिसम्म ल्यायो।
हो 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 हो, स्योर हो, काम छैन, काम छैन।
अहिलेको नेताहरू काम छैन। जङ्गबहादुर जस्तो नेता एउटा उदाउनु पऱ्यो नेपाललाई विकास हुनुलाई।
उदाउनु पर्यो, उदाउनु पर्यो, उदाउनु पर्यो, यो चाहियो हाम्रो देशलाई।
अब जाँदा जाँदा अब तपाईँको अब लास्टमा अन्तिम अब मैले सोध्नु विषय केही यो ठाउँको केही गतिविधि हजुरलाई थाहा भए केही छ?
यही हो भएको, यही हो त्यो ऊ। अब नेपाल सरकारको कानमा चाहिँ पर्नु पर्यो यो कुरा।
हस् त, धन्यवाद।
Thank you.
यसरी तपाईँको चेक जाँच हुन्छ यहाँबाट, सशस्त्रले चेक गर्छ। यो ठाउँमा लास्ट पोइन्ट हो, योबाट प्रवेश भएपछि चाइना प्रवेश हुन्छ। साथसाथै यहाँ भन्सार कार्यालयको सबै चेक जाँचसहित सबै गर्ने रहेछ दर्शकबिनहरू। सशस्त्र साथसाथै यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको पारीको यो चाइना बोर्डर होइन, यो रसुवागढीको चाइना बोर्डर हो यो, देख्न सक्नुहुन्छ। यो तपाईँको यो चाइनिजबाट आएको खोला यसरी आइन्छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरू। र हेर्नुहोस् तपाईँको यो चाइनाबाट आएको खोला यही हो। यो खोलालाई पनि तपाईँको भोटेकोशी भनिन्छ। जस्तै अब सिन्धुपाल्चोकको खोलालाई पनि भोटेकोशी भने जस्तो यो खोला पनि भोटेकोशी भनिन्छ। अब यहाँबाट तपाईँको चाइना बोर्डर प्रवेश। अब यो तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो खासाको डब्बा हो होइन। यो चाइनिज सामान लिनुको लागि हाम्रो नेपालबाट यसरी जान्छ भनेदेखि पारी यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो इन्ट्री भइसकेपछि अब चाइना प्रवेशको लागि डब्बा गरी गाडीहरू, अब यो गढी भनिन्छ। यो तपाईँको यो टिम्बुरे गढी लास्ट बोर्डरको, हाम्रो नेपालको लास्ट बोर्डर पोइन्ट हो। त्यसो गरी यो चाहिँ हाम्रो नेपालको है, नेपालको चाहिँ अब यो अहिले जे होस् पहिला यस्तो थियो भने पहिला आउँदाखेरि अहिले चाहिँ तपाईँको धेरै अब बिल्डिङ बन्दैछ पारी पनि, अब नेपालको पनि बन्दैछ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ तपाईँले। गाडीहरू लाइन बसिरहेको छ। अब यहाँ तपाईँको पारी जान लाग्नु, पारी जाने आउनेको लागि यहाँ तपाईँको चेक जाँच गर्ने चाहिँ यहाँ हो तपाईँको नेपालतर्फबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब केही वर्षपछि चाहिँ हामी नेपालको पनि बिल्डिङहरू जस राम्रै एउटा गढीमा हुनुपर्ने, नाकामा हुनुपर्ने, एउटा तपाईँको बोर्डरमा हुनुपर्ने एउटा अलिकति पहिचान चाहिँ नेपालको पनि अब बन्दैछ, हुन्छ। अब चाइनाको त उनीहरूको त कुरै नगरौँ। हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू। तपाईँ के कुरा चाहिँ छ भने तपाईँको तराईसँग टच भएको बोर्डरहरू मरुभूमि छ भने चाइनासँग टच भएकोहरू चाहिँ तपाईँको ल हेर्नु है, चाइनिजबाट गाडी आइरहेको छ, यो तपाईँको सामान नेपाल प्रवेश भइरहेछ। यहाँ चाहिँ तपाईँ के छ भने चाइनासँग जुन नाका पनि तपाईँको टच भएको छ त्यो नाकाहरू चाहिँ डाँडा काँडा खोलाले भरिएको छ होइन, डाँडामा छ भने तराईको इन्डियासँग टच भएकोहरू चाहिँ मरुभूमिसँग जोडिएको छ। त्यही भएर पनि भन्ने गर्छ होला तपाईँको दुई पहाडबिच दुई ढुङ्गाबिच तरुल होइन हाम्रो नेपाललाई। दर्शकबिनहरू सक्दो सेयर सब्सक्राइबर आफ्नो विचारधारा राख्नु होला, विशेष गरी सब्सक्राइबर चाहिँ गरिदिनु होला दर्शकबिनहरू।